नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी पछिल्लो समय चर्चामा रहेको भिजिट भिसा प्रकरण र वैदेशिक रोजगारीका विषयमा कुराकानी गर्छौँ। खास गरी पछिल्लो 6 महिनामै 1,14,000 भन्दा बढी नेपाली भिजिट भिसामा विभिन्न देश पुगेका छन्। भिजिट भिसामा जाने र रोज खाडी हुँदै युरोपका मुलुकसम्म गएर रोजगारीमा संलग्न हुने गरेको, विभिन्न देशहरूमा गएर यसरी काम गर्ने गरेको व्यवसायीहरूले बताउँदै आएका थिए विगतदेखि नै। खास गरी उनीहरूले राइजिङ डेस्टिनेसन युरोपका विभिन्न देशहरूमा सरकारले श्रम सम्झौता गरेर नेपाली कामदारलाई पठाउने बाटो खुल्ला नगर्दा भिजिट भिसा मौलाएको अवैध बाटो हुँदै नेपालीहरू विदेश जाने गरेको यसअघि नै बताउँदै आएका थिए। पछिल्लो समय त यो विषय निकै चर्चामा छ। यी लगायत समग्र वैदेशिक रोजगारीका व्यवसाय क्षेत्रलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान प्रथम उपाध्यक्ष डिक बहादुर खत्री। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो भिजिट भिसा प्रकरण पछिल्लो समय निकै चर्चामा छ। यो खास गरी खाडी मुलुक हुँदै विभिन्न देशहरूमा जाने, भिजिट भिसाका लागि जाने र उतै श्रम गरेर बस्ने, यो विषय तपाईँहरूले पछिल्लो समय युरोपका मुलुकहरूमा जुन डिमान्ड आयो तर सरकारले श्रम सम्झौता गरेन, यो बढिराखेको छ भन्ने हुनुहुन्थ्यो। दैनिक लाखौँ, सयौँ, हजारौँका सङ्ख्यामा, मासिक लाखौँका सङ्ख्यामा नेपालीहरू जाने, यो क्रम चाहिँ कसरी रोकिन सक्छ?
वैदेशिक रोजगारको नाममा वैदेशिक रोजगारमा श्रम गर्नका निम्ति भिजिट भिसाको माध्यमबाट जाने प्रवृत्तिलाई रोक्नका निम्ति दुईवटा अपरिहार्य कामहरू गर्नु जरुरी छ। मैले पहिले पनि भन्दै आएको विषय हो कि वैदेशिक रोजगार ऐनले ट्रेडिसनल डेस्टिनेसनलाई हेरेर ऐन बनायो, राइजिङ डेस्टिनेसनलाई।
त्यो भनेको अहिले भइरहेको दुबई, कतार लगायतका मुलुक,
दुबई, कतार लगायतका, विशेष गरेर मध्यपूर्व र मलेसियालाई हामी लिन्छौँ, जहाँ हाम्रा दूतावासहरू छन्। दूतावासहरू भएका ठाउँमा मागपत्र प्रमाणीकरण सहजै हुने भयो, तर दूतावास नभएका ठाउँ जो राइजिङ डेस्टिनेसनको रूपमा अहिले पछिल्लो समय चाहिँ उदयमान भएर देशहरू भित्रिए, ती देशहरूमा चाहिँ मागपत्र प्रमाणीकरण हुन सकेन। दुईवटा कुरा, यो भिजिट भिसाको कुरामा चाहिँ नै अहिले हामीले युरोपको मागपत्र प्रमाणीकरण नभएको कारण एउटा, दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या यहाँले हेर्नुभयो भने भिजिट भिसामा जाने र उतै दुबई तथा अन्य कुनै मुलुकलाई चाहिँ ट्रान्जिट पोइन्ट बनाएर त्योभन्दा बाहेकका मुलुकहरूमा सबैभन्दा बढी महिलाहरू चाहिँ भिजिट भिसामा गएको तथ्याङ्कले देखाउँछ।
हो।
भन्नुको मतलब कहाँनिर हो भन्दाखेरि युरोपको मागपत्र प्रमाणीकरण सहजीकरण गर्नु पर्यो, एउटा विषय त्यो छ। दोस्रो विषय सँगसँगै के छ भन्दाखेरि चाहिँ किन मान्छे यहाँबाट भिजिट भिसा लिएर दुबई जान्छन् अनि दुबईबाट रोमानिया, क्रोएसिया जान्छन् त भन्ने कुरा को तथ्यलाई पनि हामीले हेर्नुपर्छ। जस्तै वर्क पर्मिट लिएर बाध्यतावश दिल्लीमा चाहिँ हामी कहाँ त ती देशका दूतावासहरू छैनन्, दिल्लीमा चाहिँ भिसा स्ट्याम्पिङ गर्न जानुपर्छ।
हो।
दिल्लीमा भिसा स्ट्याम्पिङ गर्न जाँदाखेरि वर्क पर्मिट पाइसकेको व्यक्तिले 6 देखि 7 महिना 8 महिनासम्म खर्चिनु पर्ने बाध्यता छ। तर ती व्यक्तिहरू यहाँबाट दुबई, दुबईबाट त्यता जाने हो भने चाहिँ छोटो समयमा काम हुने भन्ने खालको तरिकाले पनि भिजिट भिसा मौलाएको देखिन्छ के अरे युरोपको हकमा।
हो।
यसलाई कूटनीतिक पहलद्वारा ती देशहरूका, ती डेस्टिनेसन कन्ट्रीहरूका दूतावासहरू, अवैधानिक दूत अथवा भनौँ न नेपालमा चाहिँ ती दूतावासहरूलाई ल्याउन सक्नु पर्यो, एउटा विषय त्यो छ होइन। दोस्रो विषय चाहिँ हाम्रा आफ्ना दूतावासहरू ती देशमा राख्न सक्नु पर्यो, दोस्रो विषय त्यो छ। तेस्रो विषय, महिलाहरूलाई भिजिट भिसामा जान रोक्नका निम्ति चाहिँ संस्थागत रूपमा महिला कामदारहरूलाई पठाउने बाटो खोलिदिनुपर्छ सरकारले।
भनेको अहिले जुन पठाउने बाटो बन्द गरिएको छ त्यसले पनि भिजिट भिसाको बाटो रोज्न बाध्य भए।
बाध्य छन्। यहाँले तथ्याङ्क हेर्नुभयो भने कुवेत, साउदी अरेबिया हाम्रो मुलुकबाट महिला कामदारलाई जान बन्देज गरिएको छ। सबैभन्दा ठुलो सङ्ख्यामा महिला कामदारहरू त्यहाँ घरेलु कामदारको रूपमा काम गरेर बसिरहेका छन्। भन्नुको मतलब संयन्त्र, राम्रो खालको संयन्त्र तयार गरेर संस्थागत रूपमा त्यो क्षेत्रमा चाहिँ वैदेशिक रोजगारमा महिला कामदारहरूलाई पठाउने संवैधानिक, उहाँहरूको पनि त संवैधानिक अधिकार सुनिश्चित गर्नु पर्यो नि। उहाँहरूलाई बन्देज लगाएर अनि चोरी बाटोबाट, तस्करको हातबाट चाहिँ महिला कामदारहरूलाई त्यसरी पठाउन दिनु त यो त राम्रो विषय त होइन, देशकै लागि पनि त हितकारक विषय त भएन।
भनेको वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन नसक्दाखेरि चाहिँ भिजिट भिसा मार्फत चाहिँ जानेहरूको क्रम बढ्यो, यसरी बुझौँ।
एकदमै ठ्याक्कै यही नै हो।
अब यो खास गरी पछिल्लो 6 महिनामा 1,14,000 भन्दा बढी भिजिट भिसामा विदेश गए, त्यसमध्ये घुम्नै गएकाहरूको कुरा छोडौँ, अब भिजिट भिसामा जाने तर श्रम गरेर बस्नेहरूको हकमा खास गरी उनीहरूलाई पठाउँछ कसले?
अब हेर्नुहोस्, हामीले पटक पटक के भनिरहेका छौँ भनेदेखि हेर्नुहोस्, यो लान्छना लगाएको जस्तो हुन्छ होइन। वैदेशिक रोजगार व्यवसायीहरूले संस्थागत रूपमा जहाँ जहाँ खुलेको छ त्यहाँ पठाउने चाहिँ हाम्रो चाहिँ छँदैछ। तर जसले इजाजत नलिकन अथवा फरक व्यावसायिक प्रकृतिको इजाजत लिएर काम गरिराख्नु भएको छ, जसले चाहिँ शैक्षिक परामर्शको चाहिँ उहाँहरूको जिम्मेवारी छ होइन, शैक्षिक परामर्शदाताको रूपमा उहाँ कानुनी रूपमा स्थापित हुनुहुन्छ, तर काम चाहिँ के गरिराख्नु भएको छ भन्दा श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाइराख्नु भएको छ। यो देखिएको छ एउटा। दोस्रो अर्को विषय के देखिएको छ भन्दाखेरि अहिले त नेपालमा यस्तो खालको भाष्य निर्माण भएको छ, सरकारको कानुन नेक्स्ट टु the government वैदेशिक रोजगार व्यवसायीहरूलाई नेपालका बेरोजगार श्रम शक्तिलाई व्यवस्थित गर्नका निम्ति जिम्मा दिइएको छ, नेक्स्ट टु the government. तर आम जनमानसमा युरोप लगायतका मुलुकहरूमा जापान को SSW, कोरियाको चाहिँ E7 लगायतका अथवा चाहिँ युरोपका विभिन्न मुलुकहरूमा चाहिँ वैदेशिक रोजगार व्यवसायीले पठाउँदैनन् भन्ने भाष्य निर्माण भएको छ। कसले पठाउँछ त भन्दा बाटोमा हिँड्ने मान्छेले पठाउँछ, गैर व्यवसायीले पठाउँछ, जसले यो व्यवसाय गर्न इजाजत लिएको छैन त्यसले पठाउँछ भन्ने भाष्य निर्माण भएको छ र आम जनताले उहाँहरूलाई नै विश्वास गरेको अवस्था छ।
भनेको युरोप अमेरिका जाने भनिसकेपछि त अहिले त अध्ययनका लागि जाने, भ्रमणका लागि जाने भन्ने उद्देश्य छ, तर खास गरी चाहिँ तपाईँहरूले देखेको चाहिँ यो जुन भिजिट भिसा मामला आयो त्यसमा चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई युरोप अमेरिका युरोप लगायतका मुलुकहरूमा चाहिँ पठाउनका लागि चाहिँ बाटो खुल्ला नगरिदिँदाखेरि चाहिँ यो अवस्था आयो भन्न खोज्नु भयो।
हो, वैदेशिक रोजगार व्यवसायीले संस्थागत रूपमा, अहिले पनि म तपाईँलाई एउटा कुरा भन्छु, यहाँले विभागमा डेटा हेर्नुभयो भने व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गएका अथवा गैर व्यवसायीका उजुरीहरू तपाईँले हेर्नुभयो र संस्थागत उजुरीहरू हेर्नुभयो र संस्थागत उजुरीको फरफारकको प्रतिशत हेर्नुभयो र चाहिँ व्यक्तिगत उजुरीको के अरे चाहिँ फरफारकको प्रतिशत हेर्नुभयो भने आकाश पातालको चाहिँ त्यहाँ फरक छ।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो देख्दा देख्दै पनि नेक्स्ट टु the government जसले चाहिँ पाएको हो इजाजत उसैलाई चाहिँ बढी फेसिलिटेट गर्नुपर्छ, बरु उसलाई फेसिलिटेट गरेर अनुगमन नियमन के के गर्नुपर्ने हामी गरौँ, अरूलाई चाहिँ रोक्नुपर्छ भन्नेतर्फ चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने नै हो।
युरोपका मुलुक साथै जापान र कोरिया जस्ता आकर्षक मुलुकहरूमा जुन श्रम शक्तिको माग पनि छ, यहाँबाट जान युवाहरू तयार पनि छन्। ती मुलुकहरूमा जाने युवाको जिम्मा म्यानपावर व्यवसायीहरूलाई दियो भनेदेखि चाहिँ अहिले भनेको जस्तो यो अवैध बाटोबाट जानुपर्ने, लाखौँ रुपियाँ बुझाउनु पर्ने अवस्थाको अन्त्य हुन्छ भनेर विश्वास गर्ने।
अब हामीसँग विश्वास त्योभन्दा अर्को विकल्पै के छ र? मैले अघि नै पनि भने नेक्स्ट टु the government इजाजत पाएको वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार व्यवसायीलाई वैदेशिक रोजगारमा यहाँका बेरोजगार युवालाई चाहिँ व्यवस्थापन गर भनेर राज्यले चाहिँ के अरे फेसिलिटेट गर्नुपर्ने हो होइन।
हो
पठाउन पाउने इजाजतवालाले हो नि त, पठाउन पाउने त गैर व्यवसायीले त होइन, इजाजत नलिएका व्यक्तिले त पठाउन पाउने होइन। तर वैदेशिक रोजगार व्यवसायीले चाहिँ मध्यपूर्वको खाडी र मलेसियामा मात्रै पठाउँछन् भन्ने चाहिँ आम जनमानसमा भाष्य निर्माण भएको छ।
हो।
यो पनि त राम्रो पक्ष त होइन, होइन। सरकारले जे कामका निम्ति इजाजत दिएको छ त्यो काम त्यही व्यक्तिले नै गर्ने हो होइन। शैक्षिक परामर्शदाताहरूले विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई फेसिलिटेट गर्ने हो, उहाँहरूलाई चाहिँ बाटो देखाइदिने हो होइन। प्लेसमेन्ट गर्ने होइन नि त, प्लेसमेन्ट गर्ने होइन, बाटो देखाउने हो। This is the way भनेर उहाँहरूले बाटो देखाइदिने हो होइन। त्योभन्दा फरक ढङ्गले गएर फरक तरिकाले चाहिँ पेसा व्यवसाय गर्नु वास्तवमा राम्रो होइन।
यो खास गरी युरोपका मुलुकहरू पछिल्लो समय सरकारले युरोपका 7 देशसँग श्रम सम्झौता गर्ने भनेर तयारी पनि थालेको छ क्यारे, खास गरिकन पोल्यान्ड, पोर्चुगल, क्रोएसिया लगायतका मुलुकहरूमा। अब यसलाई चाहिँ अब यसअघि पनि दुईवटा मुलुकमा जस्तो लाग्छ श्रम सम्झौता गरे, तर त्यहाँ श्रमिक जान सकेकी अवस्था छैनन् क्यारे। यो श्रम सम्झौता गरेर मात्रै त्यहाँ पठाउने बाटो खुल्छ कि अन्य उल्झनहरू पनि छन्?
श्रम सम्झौता गरेर मात्रै बाटो खुल्दैन। सबैभन्दा पहिलो कुरा श्रम सम्झौता सँगसँगै अति आवश्यक पर्ने आइदर कि त हामीले ऐनलाई समय सापेक्ष परिमार्जन गर्नु पर्यो, जुन बाध्यकारी ढङ्गले हाम्रा कूटनीतिक नियोगले मागपत्र प्रमाणीकरण गर्नुपर्छ भनिएको छ, त्यो कुरा हटाउनु पर्यो कि हाम्रा दूतावासहरू चाहिँ ती स्रोत के ती श्रम गन्तव्यमा स्थापित हुनु पर्यो, नत्र कसले गरिदिन्छ त मागपत्र प्रमाणीकरण? श्रम सम्झौतालाई मात्रै त श्रमिक जान पाउने त होइन।
भनेको अहिले जुन दुईटा सम्झौता गरिएको थियो त्यहाँ नपठाउनु नसक्नुमा पनि मागपत्र प्रमाणीकरण दोष हो।
मागपत्र प्रमाणीकरणकै दोष हो। जस्तै अहिले बहालवाला मान्य मन्त्रीज्यू जो हुनुहुन्छ उहाँको पालामै, उहाँको इनिसिएसनमै भनौँ अथवा सरकारको नियमित प्रक्रिया अन्तर्गत पनि पर्छ, उहाँले रोमानिया र जर्मनसँग गएर श्रम सम्झौता गर्नुभयो। जर्मनमा हाम्रो दूतावास छ होइन, जर्मनले केही क्षेत्रहरू जस्तै रोमानिया जर्मनले हेर्छ, तर रोमानियाको मागपत्र जर्मन दूतावासले प्रमाणीकरणै गर्दैन। बडा गजबको कुरा यहाँनिर छ होइन। जुन क्षेत्रले जुन दूतावासको क्षेत्राधिकार पर्छ रोमानिया अथवा अन्य देश वरिपरिका देशहरू, त्यो देशका मागपत्रहरू प्रमाणीकरण हुन सकेका छैनन्। यसका विषयमा बहस पैरवी भएको छ। अब अहिले पछिल्लो समय केही सञ्चार माध्यमहरूका मार्फत मैले पनि थाहा पाएको विषय के हो भने अब चाँडै नै चाहिँ यो मागपत्र प्रमाणीकरणलाई सुचारू गर्ने भन्ने ढङ्गले चाहिँ सरकार अगाडि बढिरहेको छ, केही न केही विषय चाहिँ ल्याउन लागिरहेको छ भन्ने कुरा सुन्नमा आएको छ। यो पोजिटिभ भइदियोस् होइन, सधैँभरि अपेक्षा गर्ने, ल अब चाहिँ हुन लाग्यो भनेर चाहिँ आशा गर्ने अनि फेरि अन्त्यमा फेरि चाहिँ त्यो आशा निराशामा परिणत हुने यो लामो समयदेखि चल्दै आएको छ। त्यस्तो नहोस् भन्ने आम वैदेशिक रोजगार व्यवसायीको चाहिँ अपेक्षा छ यो पटक।
यो मागपत्र प्रमाणीकरणको समस्या तपाईँहरूले बारम्बार उठाउँदै आउनुभयो। श्रम मन्त्रालय परराष्ट्र मन्त्रालय बीचको कतै कतै समन्वय नभए जस्तो पनि देखिने भनेको परराष्ट्र मन्त्रालय आफै कतै युरोपमा श्रमिकलाई पठाउन चाहिँ म्यान पावर मार्फत पठाउनलाई चाहिँ तयार छैन जस्तो देखिन्छ, त्यस्तो पाउनु भयो तपाईँहरूले?
होइन, यदि अब एकपटक यो प्रयोगात्मक प्र्याक्टिकल्ली हेर्ने हो भने त हेर्दाखेरि त्यस्तो देखियो, हेर्दाखेरि त्यस्तो देखिन्छ
किनकि मागपत्र प्रमाणीकरण नभएर तपाईँहरूले श्रमिक पठाउन सक्नु भएको छैन।
हो। अब मागपत्र प्रमाणीकरण गर्नका निम्ति मुख्य कुरा कूटनीतिक नियोग कसको अन्डरमा हुन्छ? परराष्ट्र मन्त्रालयको अन्डरमा हुन्छ सबै कूटनीतिक नियोगहरू होइन।
हो।
परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको कूटनीतिक नियोगमा जहाँ जहाँ श्रम सहचारीहरू नियुक्त हुनुभएको छ, मध्यपूर्व विशेष गरेर चाहिँ मलेसिया र अरू केही देशहरूमा श्रम सहचारीहरू जो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत उहाँहरू चाहिँ रहनुहुन्छ, उहाँहरू श्रम मन्त्रालय अन्तर्गत रहनुभएका कर्मचारीहरू भन्दा पनि सबैभन्दा प्रमुख हात भनेको त परराष्ट्र मन्त्रालयकै हो होइन। परराष्ट्र मन्त्रालयले यसलाई सकारात्मक ढङ्गले सोच्नुपर्छ एउटा विषय, र परराष्ट्र मन्त्रालयलाई यसको सकारात्मकताको सन्दर्भमा सम्झाउने जिम्मेवारी भनेको चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हो नम्बर 1। दोस्रो जिम्मेवारी चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको हो, जो व्यवसायीहरूको महासङ्घ हो। सम्झाउने जिम्मेवारी, वास्तविकतालाई चाहिँ धरातलमा ल्याएर ट्रान्सपरेन्टली ऐना जस्तो छर्लङ्ग देखाइदिनुपर्छ परराष्ट्र मन्त्रालयलाई पनि होइन। यो कारणले भन्ने कुरा चाहिँ ल्याउनुपर्छ। त्यसका जिम्मेवार पक्षमा रहेर जो जो काम गरिराख्नु भएको छ सरकारका तर्फबाट, व्यवसायीका तर्फबाट, यो उहाँहरूको चाहिँ जिम्मेवारी हो। उहाँहरूले नबुझेर, परराष्ट्र मन्त्रालयले नबुझेर यो भएको पनि हुनसक्छ। अघि यहाँले भने जस्तो परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वय नभएर पनि भएको हुनसक्छ, अथवा there is some kind of conflict of interest पनि हुनसक्छ। यो त गौण विषय हो, हामी यो यसलाई ठ्याक्कै यही हो भन्न सक्ने अवस्थामा छैनौँ, किनभने लुकेर बसेको चिज त त्यहाँभित्र के छ के छ अन्दाज लगाउन पाइन्छ।
तर त्यसका लागि यदि श्रम सम्झौता गरेर श्रमिक पठाउने हो भने परराष्ट्रले पनि मागपत्र प्रमाणीकरणका लागि सहजीकरण गरिदिनुपर्छ। अर्को कुरा, अब यो सरकारले 7वटा देशसँग श्रम सम्झौता गर्ने भनेको छ नि, साइप्रस, पोल्यान्ड, पोर्चुगल, क्रोएसिया लगायतका देशहरूसँग। यी देशहरूमा चाहिँ नेपाली श्रमिकको मागको अवस्था कस्तो पाउनु भएको छ?
नेपाली श्रमिकहरूको मागको अवस्था अत्याधिक छ। मैले अघि नै पनि भने, मैले अघिल्ला मेरा अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, राइजिङ डेस्टिनेसनको सन्दर्भमा यहाँ अहिले हामीले हेर्नुपर्ने कुरा के, एकदमै सूक्ष्म कुरा चाहिँ के छ भन्दाखेरि, एउटा श्रमिक 2 वर्ष आफ्नो करार अवधि अथवा 3 वर्षको करार अवधिमा युएईमा बसेर आयो, कतारमा बसेर आयो होइन, साउदी अरेबिया अथवा मलेसिया कतै बसेर आयो, कुवेतमा बसेर आयो भने ऊ पुनः फर्केर त्यो श्रम गन्तव्यमा जान चाहँदैन। उसको रोजगारीमा त्योभन्दा अलि विकसित, त्योभन्दा अलि सुरक्षित, त्योभन्दा अलिक बढी मानवाधिकार सम्पन्न होइन, त्योभन्दा अलिकति बढी चाहिँ के अरे स्यालेरी सेवा सुविधा भएको देशमा जान चाहन्छ। जाने मान्छे पनि, जाने श्रमिक पनि त्यसरी जान चाहन्छन् होइन। त्यस कारणले गर्दाखेरि अहिले ती अघि तपाईँले नाम लिएका मुलुकहरू जुन वेस्टर्न र इस्टर्न बाल्कन्स कोरिडोरभित्र र सेन्जेन कोरिडोरभित्र पर्छन्, ती मुलुकहरूको अधिकतम रोजाइमा फेरि नेपाली श्रमिकहरू परेका छन्। अहिले केही समय अगाडि हामीले त्यहाँको भ्रमण गर्दाखेरि जस्तो अन्य मुलुकहरूबाट, हाम्रा प्रतिस्पर्धी मुलुकहरूबाट, आसियाना मुलुकहरूबाट गएका कामदारहरूमध्ये आसियाना मुलुकका केही देश र यता हाम्रो चाहिँ के अरे प्रतिस्पर्धी मुलुकहरूमध्येमा पूर्वी एसियाबाट यताबाट चाहिँ सबैभन्दा बढी नेपालीलाई मन पराइएको छ र नेपालीको माग अत्याधिक नै छ।
माग भएर पनि पठाउन नसके हाम्रो प्रशासनिक झन्झट अहिले दुबई, कतार, मलेसिया लगायतका देशहरूमा पनि माग भएर पनि हाम्रा प्रशासनिक झन्झट लगायतका प्रक्रियाले गर्दाखेरि त ती देशका पनि नेपालीभन्दा अरू विकल्पमा पर्न थालेका त उदाहरण धेरै छन् नि फेरि।
छन्। एउटा कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, दोस्रो प्रतिस्पर्धी मुलुक नेपालको दोस्रो चाहिँ सेन्डिङ कन्ट्री मध्येको प्रतिस्पर्धी मुलुकले डेस्टिनेसन कन्ट्रीले मागेको अथवा त्यहाँका रोजगारदाताले मागेको 3 दिनमा त्यहाँ श्रमिक पुर्याउँछ, तर हामी 3 महिनामा पनि पुर्याउन सक्दैनौँ। त अब यसमा हामीले विचार गर्नुपर्ने विषय चाहिँ के छ भने
नेपाली श्रमिक आउँदैछ भनेर कसैले 3 महिना उद्योग धन्दा बन्द गरेर उत्पादन कटौती गरेर त बस्दैन।
एक्ज्याक्टली उनीहरूको त प्रोडक्सन सेड्युल हुन्छ होइन, यो सेड्युलमा मैले यतिजना श्रमिकहरू भित्राएर यसरी चाहिँ मैले उसले सप्लाई गर्नुपर्ने हुन्छ, कहीँ उत्पादन गरेर सप्लाई गर्नुपर्ने छ होइन। त्यो भएको कारणले गर्दाखेरि यी यस्ता विषयहरू जुन चाहिँ बुझेर पनि नबुझेको जस्तो गर्न चाहिँ यो हुँदैन। यी सूक्ष्म कुराहरू हुन्, यिनै कुराहरूको व्यवस्था गर्ने हो भने व्यवस्थित त यसै पनि भएर जान्छ।
भनेको आजका दिनमा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने सवालमा चाहिँ सरकारले बजेटमा पनि भनेको छ, धेरै कुरा उल्लेख गरेको छ, व्यवस्थित बनाउनेदेखि लिएर गएर फर्किएकालाई यहीँ स्वरोजगार बनाउने विषय र वैदेशिक रोजगारीलाई थप नयाँ गन्तव्यहरू खोज्ने विषय। यो खास गरी वैदेशिक रोजगारीलाई कसरी अब आजको दिनमा श्रम स्वास्थ्य परीक्षण गरेर श्रमका लागि गएकाहरू कोही कति मृत्यु भएर फर्किनुपर्ने, कोही अङ्गभङ्ग भएर फर्कनुपर्ने अवस्था छ। खास गरी हामीले यो बाध्यात्मक वैदेशिक रोजगारीलाई जोखिममुक्त र व्यवस्थित चाहिँ कसरी बनाउन सक्छौँ?
हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा त वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूको पनि आफ्नो दायित्व छ, आफ्नो जिम्मेवारी छ। हेर्नुहोस्, वैदेशिक रोजगार व्यवसाय आफै मात्र, नेपाल सरकार अथवा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आफै मात्र, वैदेशिक रोजगार बोर्ड आफै मात्रले यसमा शुद्धिकरण आउँदैन होइन। जस्तै तपाईँको जाने श्रमिकहरूको चेतनाको स्तर वृद्धि गर्नका निम्ति अत्यावश्यक छ। त्यो चेतनाको स्तर वृद्धि गर्नका निम्ति, सचेत गराउनका निम्ति, विदेशमा भइपरि आउने चाहिँ अप्ठ्यारोका निम्ति भनेर वैदेशिक रोजगार बोर्डको स्थापना भएको छ, जहाँ 6-7 अरब श्रमिकको पैसा जम्मा भएर बसेको छ। जनचेतनाका कार्यक्रमहरू चाहिँ नि लैजानुपर्छ त्यो स्थितिलाई रोक्नका निम्ति। जस्तै यहाँले भन्नुभयो मेडिकल गएका मान्छे मेडिकल यहाँ फिट भएर गएका मान्छे त्यहाँ अनफिट भएर फर्किनु एउटा विषय होला होइन, जाँच गर्ने मेसिनहरूका कुराहरू होलान् होइन, उनीहरूको चाहिँ के अरे चाहिँ त्यसलाई के भन्छ, जुन तरिकाले उहाँहरूले जुन मेसिनले उहाँहरूले जाँच गर्नुहुन्छ, चेक गर्नुहुन्छ, त्यहाँ फरक मेसिनहरू होलान्, त्यो एउटा पाटो छ। जस्तो मृत्युवरण गरेर फर्किने भन्ने विषय चाहिँ जस्तो यसलाई 100% रोक्न सकिने अवस्था त म देख्दिनँ होइन, 100% रोक्न सक्ने अवस्था छैन, तर न्यूनीकरण गर्न सक्ने चाहिँ नि अवस्थाहरू छन्। जनचेतना एउटा, किन हाम्रा श्रमिकहरू फरक वातावरणबाट, फरक संस्कार संस्कृति भएको देशबाट, फरक भूगोल, फरक मौसम भएको देशबाट, फरक मौसम भएको देशमा, फरक संस्कार संस्कृति भएको देशमा पुग्छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि स्वास्थ्यका निम्ति उहाँहरूले अपनाउनु पर्ने बेसिक निड्सहरू चाहिँ के के हुन सक्छन् भन्ने कुरा त चेतनाबाटै सचेत हुने होला होइन। त्यस कारणले पनि अब यसमा यस्तो छ, हेर्नुहोस्, वैदेशिक रोजगार व्यवसायीले आफूले पठाएका श्रमिकहरूलाई प्री डिपार्चर ओरिएन्टेसनमा, पोस्ट डिपार्चर ओरिएन्टेसनमा चाहिँ जुन तरिकाले होइन मेन्टल हेल्थदेखि लिएर उहाँहरूले अपनाउनु पर्ने विषयहरूदेखि लिएर
त्यसमा कति ध्यान दिइन्छ? किनकि तपाईँहरूलाई त बाध्यकारी छ नि होइन, 100 सङ्ख्या भन्नेले पनि त इन्फोर्स गरे होला, कसरी हुन्छ पठाइदिइहालौँ, लाइसेन्स त जोगाउनै पर्यो भन्ने त्यसको चपेटामा पनि परेका छन् नि होइन श्रमिकहरू।
यो कस्तो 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 बेलामा यहाँले एउटा यो प्रश्न निकालिदिनु भयो भने असार मसान्त वैदेशिक रोजगार व्यवसायीहरूको चाहिँ इजाजत पत्र नवीकरण गर्ने मिति, अन्तिम मिति होइन, भलै ऐनले अर्को पेनाल्टी तिरेर चाहिँ अधिकतम शुल्क तिरेर असोजसम्म गर्दा हुन्छ भन्ने कुरा गरेका छ।
तर त्यसका लागि त्यही बाधा अड्काउ फुकाउ।
धारा टेकेर।
अहिले अब 74देखि अहिलेसम्म त त्यही भएर आयो होइन, तर बिचमा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घमा हुँदाखेरि चाहिँ त्यसलाई यो उपयुक्त छैन भनेर लामो बस पैरवी गरेर बस चलाएर हामीले चाहिँ सरकारलाई, सरकारका कर्मचारीलाई, नागरिक समाज समेतलाई कन्भिन्स गरेर यो 100 सङ्ख्या ठिक छैन, यसले चाहिँ बाध्यकारी लेबर फोर्स जन्मायो होइन, एक्सप्लोइटेसन भयो, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति परिमार्जन गर्नुपर्छ भनेर हामी कन्भिन्स गऱ्यौँ र केही नेपाल ऐन संशोधनमा त्यो विषयले प्रवेश पायो। र यहाँलाई जानकारी गरौँ, राष्ट्रिय सभाले केही नेपाल ऐन संशोधन मा परेका विभिन्न मन्त्रालयका विभिन्न दफाहरूको संशोधन परेका विषय चाहिँ प्रतिनिधि सभामा सुझावसहित पठाएको छ। 23 गते सायद टेबल हुँदैछ, त्यसपछि चाहिँ न्यूनीकरण होला। तर अहिले चाहिँ फेरि समय अभाव भएको कारणले गर्दाखेरि त्यो दफा 82मै फर्किनु पर्ने हो कि भन्ने खालको चाहिँ अवस्था पनि छ। तर त्यहाँभन्दा पनि बढी गम्भीर चाहिँ म कहाँनिर छु भन्नुहुन्छ भने, हाम्रो विषय कहाँनिर हो भने यहाँ हामीले यो 100 सङ्ख्याले चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई मात्रै अप्ठ्यारो पार्यो भन्ने हामीले बुझिरहेका छौँ होइन। वैदेशिक रोजगार व्यवसायी मात्रै जहिले पनि मन्त्रालयको ढोका धाउनु पर्ने होइन, प्रतिनिधि सभाका प्रतिनिधि मान्य प्रतिनिधिज्यूहरूलाई भेट्नुपर्ने होइन, अथवा चाहिँ श्रम मन्त्रालयलाई मान्य मन्त्रीज्यूलाई गएर चाहिँ भेट्नुपर्ने, गुहार्नुपर्ने, तर श्रमिकले त गएर गुहार्दैनन् होइन। त्यो चाहिँ हामी लाइसेन्स बचाउनका निम्ति, हाम्रो इजाजत पत्र बचाउनका निम्ति हामी त्यहाँ गइरहेका छौँ, तर त्यसको सबैभन्दा बढी मार श्रमिकलाई परेको छ। त्यो श्रमिकले त्यो विषयलाई राम्रोसँगले बुझेका छैनन्। यो 100 सङ्ख्या भएको कारणले गर्दाखेरि चाहिँ हामी फोर्स लेबरमा पऱ्यौँ, हामी जोखिमयुक्त काममा जानु पर्यो होइन। लाइसेन्स बचाउनका निम्ति वैदेशिक रोजगार व्यवसायीले चाहिँ जस्तो पाए त्यस्ता काममा पठाइदिए होइन, त्यस कारणले यो हटाउनुपर्छ भनेर आवाज उठाउने जिम्मा चाहिँ त्यो वास्तवमा भने श्रमिक अथवा नागरिक समाजको पनि हो होइन। अब अहिले यति बेला तकरिबन 450 भन्दा बढी इजाजत प्राप्त व्यवसायीज्यूहरूको 100 सङ्ख्या पुगेको छैन।
हो
अहिले उहाँहरू यति धपेडीमा हुनुहुन्छ, यति अप्ठ्यारोमा हुनुहुन्छ कि त्यो लाइसेन्स बचाउनका निम्ति
माग्छ भने जस्तो पाए पठाइहाल्ने।
भोलि जे हुन्छ देखा जाएगा भन्ने अवस्थामा पनि छ। किन पनि भन्नुहुन्छ भने सुन्नुहोस् है, म यहाँ एउटा अर्को कुरा के जोड्न चाहन्छु भनेदेखि 15-17 वर्षदेखि यो पेसा व्यवसाय गरेर आएको एउटा व्यवसायीले
एक वर्षमा 100 जना पठाउन सकेन भने त्यसको लाइसेन्स खारेज हुने,
खारेज हुन्छ। अब म सँगसँगै अर्को कुरा जोड्छु, त्यो व्यवसायले के के गरे हुन्छ? विदेशी स्थित श्रम गन्तव्य मुलुकमा आफ्नो संयन्त्र बनाएको हुन्छ, व्यावसायिक विस्तार गरेको हुन्छ होइन, व्यवसाय विस्तार गरेको हुन्छ, त्यहाँका रोजगारदाताहरूसँग सम्बन्ध स्थापित गरेको हुन्छ। यो साल ऊ बिरामी भयो, काम गर्न सकेन, अथवा कुनै व्यवसायीले एउटै मात्र कम्पनीमा एक वर्षमा एउटै मात्र कम्पनीमा मान्छे पठाउनुहुन्छ, त्यो कम्पनीले 500 लैजान्छ। अब त्यो करार अवधि सकिएपछि 2 वर्षपछि मात्रै फेरि 500 लैजान्छ। त्यो 500 पठाए बापत त्यो वैदेशिक रोजगार व्यवसाय सस्टेन छ, म त्यही कम्पनीमा मात्रै पठाउँछु, अब 2 वर्षपछि पठाउँछु यो भन्न नपाइने। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाध्यकारी छ। संविधानले व्यवसाय गर्न पाउने जुन स्वतन्त्र अधिकार दिएको छ त्यो स्वतन्त्र अधिकारको बरखिलाफ छ। त्यस कारणले यो पटक पनि बाई the way होइन, यो केही नेपाल ऐन संशोधन चाहिँ प्रतिनिधि सभाबाट समयमै पास भएन भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आफै इनिसिएसन लिएर हिजो अहिले मान्य मन्त्रीज्यू जो हुनुहुन्छ उहाँले दुई पटक गरिसक्नुभयो, यो तेस्रो पटक पनि गर्नुहोस्, अब यो त हामीसँग विकल्प छैन होइन।
पास भएन भने
त्यस कारणले गर्दाखेरि चाहिँ यो विशेष गरेर वैदेशिक रोजगार व्यवसायका लागि मात्र होइन है, वैदेशिक रोजगार व्यवसायका लागि होइन, ती वैदेशिक रोजगारमा जाने आम श्रमिकले दुःख पाए त्यसका लागि चाहिँ 100 सङ्ख्या हटाउनु।
भनेको जोखिमयुक्त वैदेशिक रोजगारी र सुरक्षित वैदेशिक रोजगारीका लागि पनि यो 100 सङ्ख्या कटौती आजको दिनमा आवश्यक छ।
हजुर,
अर्को कुरा, अब यो तपाईँकै केही समय एउटा आलेखमा पढ्दै थिएँ, सेवा शुल्क 10,000 र निःशुल्क हुनुपर्ने गरी नेपाल सरकारबाट निर्णय भयो। जति बेला निर्णय भयो त्यति बेलादेखि नै वैदेशिक रोजगारी क्षेत्रमा बेथितिको प्रवेश भयो भन्नुभएको छ तपाईँले।
हो
यसको आधार कारण के हो?
हो, मेरो आलेख अध्ययन गर्नुभएको रहेछ, मैले यहाँलाई धन्यवाद पनि दिएँ। आधार छ, यसको आधार के छ भन्नु छ भने निजी क्षेत्र हो, कमसेकम नीति नियमहरू बनाउँदाखेरि न्यायिक हुने ढङ्ग, न्यायिक नीति बनाउनुपर्छ भन्ने हो। 2 करोड, 4 करोड र 6 करोड निजी क्षेत्रलाई धरोटी राख्न लाउने होइन, निजी क्षेत्र पेसा व्यवसाय गरेर बसेको क्षेत्रलाई, अनि अन्तर्राष्ट्रिय प्रचलन पनि नहेर्ने, प्रतिस्पर्धी मुलुकहरूको के अरे के छ त्यहाँ प्रचलन त्यो पनि नहेर्ने होइन। अनि तपाईँको चाहिँ यतापट्टि के अरे निजी क्षेत्रलाई चाहिँ कतिसम्म फेसिलिट गर्नुपर्छ त सरकारले, त्यो पनि नहेर्ने। अनि पेसा व्यवसाय गरेर बसेको व्यक्तिलाई 10,000 लि कि त निःशुल्कमा काम गर भनेर चाहिँ भन्ने, बाई फोर्स, बाई फोर्स। हामीले फ्रम the day one त्यो एक्सेप्ट गरेका छैनौँ नै भनेका छौँ। खुल्ला रूपमा मिडियामा पनि यो विषय हामीले भनेका छौँ, त्यो एक्सेप्ट गरेका छैनौँ। हामीले के भनेको, हामीले के भन्यौँ त जम्मा भन्दा अन्तर्राष्ट्रिय प्रचलन अनुसार वैदेशिक रोजगार व्यवसायीले एउटा श्रमिकलाई वैदेशिक रोजगारमा पठाउँदा उसले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क त्यो रोजगारदाताले दिनुपर्ने भए रोजगारदाताले दिने, श्रमिकले दिन पर्ने भए श्रमिकले दिने, श्रमिकले दिन नसक्ने भए सरकारले व्यवस्था गर्नुपर्छ।
श्रमिक।
त्यसको वित्तीय संस्थासँग चाहिँ संवाद गरेर हुन्छ कि कस्तो खालको एउटा संयन्त्र बनाउने, होइन, के अरे ऋण जारी गरेर हुन्छ कि। अस्ति नीति तथा कार्यक्रममा यहाँले हेर्नुभयो होला, अघिल्लो वर्षको चाहिँ वैदेशिक रोजगारमा जाने कामदारका निम्ति चाहिँ सहज ऋण उपलब्ध गराइनेछ भनेर भनिएको छ। त्यो कार्यान्वयन पक्ष चाहिँ खोइ त होइन, त्यो कार्यान्वयन त्यही विषयलाई मात्रै कार्यान्वयनमा ल्याउने हो भने पनि यो विषय सल्टेर जान्छ। ब्याङ्किङ प्रणालीमा हामी अहिले एसएसएफमा चाहिँ हामी रोएर हिँडिरहेको अवस्था छ। कसरी चाहिँ त्यत्रो सङ्ख्यामा वैदेशिक रोजगारमा 21-22 लाख चाहिँ श्रमशक्ति गएको छ, एसएसएफमा नियमितता छैन, त्यसलाई के गर्ने हो? यही ब्याङ्किङ प्रणाली मार्फत उहाँहरूलाई ब्याङ्किङ प्रणालीसँग जोड्ने हो। वैदेशिक रोजगार व्यवसायले लिने शुल्क पनि ब्याङ्किङ प्रणाली मार्फतै लिने र वैदेशिक रोजगारमा श्रम गरिरहेका श्रमिकहरूले रेमिट्यान्स यो देशमा पठाउँदाखेरि पनि त्यही ब्याङ्क खाता प्रयोग गरेर पठाउने खालको चाहिँ संयन्त्र बनाउनुपर्छ। सरकारले त यो त सामान्य छ नि त, वास्तवमा यसलाई चाहिँ नीतिको रूपमा चाहिँ अगाडि बढाएर इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ इमिडिएट लैजान सक्ने, यो त हप्ता दुई हप्तामा गर्न सक्ने विषय हो।
तर सरकारले चासो देखाइराखेको छ।
चासो देखाइरहेको छैन।
अर्को कुरा अन्तिममा छौँ, बताइदिनुहोस् कि यो 100 सङ्ख्याकै कुरा गर्दै गर्दाखेरि अब यो 100 सङ्ख्या खारेज नहुने हो भनेदेखि त तपाईँहरूलाई ठुलो सङ्कट आउने अवस्था देखिएको छ। किन भन्दाखेरि मलेसिया जसले रोजगारीका लागि पठाउँछन् त्यहाँ पनि अब सिन्डिकेट केही सीमित कम्पनीले मात्र मलेसिया पठाउन सक्ने, अहिले कति 500-700 सङ्ख्याले पठाइराखेका छन्, अब त 50-60वटा कम्पनीले मात्रै पठाउन मिल्ने गरी सिन्डिकेट खडा गरिँदैछ भन्ने समाचारहरू बाहिर आइरहेका छन्।
यहाँले 50-60 सुन्नुभएछ, मैले चाहिँ 25 सुने, होइन, 25 सुने। म यसलाई अलिकति थोरै ठिक छ, यो एकदमै समय सान्दर्भिक विषय छ, त्यस कारणले गर्दाखेरि पनि यो विषय आम जनताले राज्यले विषय बुझ्नु जरुरी छ।
सर्टकटमा बताइदिनुहोस् त।
3,35,000 प्लस नेपाली श्रमिकहरू मलेसियामा छन् र अहिलेको कुल रेमिट्यान्स, जुन कुल रेमिट्यान्स वार्षिक भित्रिन्छ त्यसको 10% हिस्सा चाहिँ मलेसियाले ओगटेको छ। मलेसियाबाट आउने रेमिट्यान्स चाहिँ त्यसको 10% छ, 3 देखि 10%को हाराहारीमा छ, तर अराउन्ड 7 देखि 9 हामी भन्न सक्छौँ प्रतिशत छ। अब त्यो 3,35,000 हाम्रो श्रम शक्ति खपत भइरहेको मुलुकमा कुनै बाह्य शक्ति लागेर त्यसलाई चाहिँ कम्प्लिटली सिन्डिकेट गर्ने, एकाधिकार लाद्ने प्रयत्न भइरहेको हामीले बुझेका छौँ
त्यो पनि स्वदेशका केही व्यवसायीसँग मिलेर।
मिलेर। अब हामीलाई बहसमा कतिपय कुराहरू के आउँछ भन्दाखेरि श्रम मन्त्रालयले दुई दुई पटक चाहिँ यो हुन दिँदैनौँ भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ, मन्त्रालयले पनि निकालेको छ, वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि प्रेस विज्ञप्ति निकालेको छ। तर त्यसमा भएको टेक्निकल पार्ट चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। प्रेस विज्ञप्ति निकाल्दैमा सिन्डिकेट रोकिने भन्ने चाहिँ होइन, रोकिने होइन।
हुँदैन।
त्यसको टेक्निकल पाटो जुन तपाईँको चाहिँ जोइनिङ वर्किङ ग्रुपमा हाम्रा कर्मचारी साथीहरू बस्नुहुन्छ अथवा जोइनिङ वर्किङ कमिटीमा हाम्रा कर्मचारी साथीहरू बस्नुहुन्छ, उहाँहरूले त्यो टेक्निकल पाटोलाई हेर्नु एकदमै जरुरी छ, होइन। जस्तो म तपाईँलाई अलिकति स्पष्ट बनाइहाल्यौँ, यो केही महिना अगाडि मलेसियाको परराष्ट्र मन्त्रालयले हाम्रो दूतावासलाई 3वटा मोड्युलको परिकल्पना गरेर एउटा पत्राचार गरेको पाइयो। त्यो 3वटा मोड्युल ई बायोमेडिकल भनिएको छ, जुन अलरेडी इम्प्लिमेन्टेड, पहिल्यैदेखि इम्प्लिमेन्ट छ, त्यो पनि सिन्डिकेटै हो, सिन्डिकेटै छ होइन। 30-32 मेडिकल सेन्टरले सरकारले 300लाई दिएको छ, 30-32ले गरेका छन् भने त सिन्डिकेट हो नि त, एकाधिकार हो नि त त्यो। अब इएमबिसी भनेको छ, हामी इएमबिसी नै गरिरहेका छौँ अहिले। नेपालका दूतावासहरूले त अहिले सबै अनलाइन प्रणाली अन्तर्गत गएरै प्रमाणीकरण गर्न थाल्नु भएको छ। सबैभन्दा डेन्जरस फ्याक्टर चाहिँ ई रिक्रुटमेन्ट भनेर भनिएको छ, जुन 3वटा विषयलाई चाहिँ एमओयुमा इन्क्लुड गर्ने प्रयत्न मलेसियाका तर्फबाट भइरहेको छ। हाम्रो सरकारको, हाम्रा व्यवसायीको जो जो लाग्न खोज्नु भइराखेको छ भन्ने भन्दा पनि मलेसियाका तर्फबाट चाहिँ त्यो।
त्यो कुरा आइरहेको छ। यो टेक्निकल पार्ट हो जसलाई सिस्टमले कन्ट्रोल गर्छ। यहाँ अलिकति क्लियर हुनु होला, जसलाई सिस्टमले कन्ट्रोल गर्छ त्यो सिस्टमले कन्ट्रोल गर्ने विषय चाहिँ एमओयू भित्र छिर्यो, बाइल्याटरल एग्रिमेन्ट भित्र छिर्यो भनेदेखि सक्यो। किन भन्दाखेरि त्यो सिस्टमका नाममा त्यो सिस्टमले नै भोलि एक्सेस दिने वैदेशिक रोजगार व्यवसायीले काम गर्न पाए, त्यो सिस्टमभित्रको जुन एक्सेस हुन्छ, एक्सेस नहुनेले त पाएन।
भनेको त्यहाँबाट चाहिँ सिन्डिकेट खडा गर्न खोज्छ।
एक्ज्याक्टली यही विषय चाहिँ मैले भनिरहेको छु, बुझ्नुपर्ने विषय पनि यही छ।
हस्, समय सक्यो। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद विषय राख्न दिनुभयो, अहम मौकामा यी विषयहरू राख्न दिनुभएकोमा हिमालयन टेलिभिजन तपाईँ धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिकबहादुर खत्री। हामीले पछिल्लो समय भिजिट भिसा र वैदेशिक रोजगारीका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।